68 सालमा झन्डै अहिले 5 वर्ष बितिसकेछ।
2068 सालमा
68 सालमा निजामती सेवामा प्रवेश गरेँ।
कुन तहमा प्रवेश?
मैले त्यतिखेर प्रवेश गर्दा खरिदार तहमा सहलेखापालको जागिर खाएँ। 10 महिना सहलेखापालको जागिर खाइसकेपछि फेरि सुब्बा प्रशासनतर्फ नाम निकालेँ।
सुब्बा, नासु, नायब सुब्बा।
नासु हजुर, नाम निकालेँ र त्यसपछि गृह प्रशासन अन्तर्गतै जिल्ला प्रशासन कार्यालय महोत्तरीमा रहेर सेवा गर्ने अवसर मिलेको थियो।
महोत्तरीमा जिल्ला प्रशासन।
महोत्तरीमा त्यस लगत्तै झन्डै 1.5 वर्ष जति सुब्बामा कार्यरत छँदा छँदै फेरि शाखा अधिकृतमा 2072 सालको लटमा निकालेको थिएँ। र त्यसपछि गृह प्रशासनै रोजेर म चाहिँ जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा झन्डै 13 महिना अवधि सेवारत रहेँ र अहिले लमहीमा कार्यरत छु।
कार्यरत हुनुहुन्छ।
हजुर,
खरिद्वारमा यहाँ खुला प्रतियोगिता, त्यसपछि नासुमा खुला प्रतियोगिता र त्यसपछि शाखा अधिकृतमा पनि खुला प्रतियोगितामा यहाँ तिनटै तहमा खुला प्रतियोगितामा, बढुवा होइन, खुला प्रतियोगितामा।
खुल्ला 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 प्रतियोगिता, शाखा अधिकृत खुल्ला प्रतियोगिता। हजुर हजुर, बढुवा होइन, बढुवा हुनका लागि नर्मल्ली 10-12 वर्ष समय चाहिन्छ।
निजामती सेवा प्रवेश गर्दा केही जटिलताहरू हुन्छ भन्छन्।
जटिलताहरू हुन्छ पक्कै पनि। सुरुमा त मेहनत गर्नुपर्ने, कम्पिटिसनमा जानुपर्ने, त्यो माहौलमा चाहिँ भिज्नुपर्ने अवस्था चाहिँ रहन्छ। त्यसका लागि छुट्टै एउटा क्याम्पस लेभलको पढाइलाई जस्तो आधार नमानेर छुट्टै निजामतीकै जागिर खाने हो भन्ने तर्फबाट सोचेर पढ्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसका लागि त थुप्रो सङ्घर्ष गरियो। यो नागरिकता म त्याग गर्न चाहन्छु भनेर उसले चाहिँ निवेदन दिन्छ। त्यो निवेदन दिएका आधारमा स्वतः चाहिँ बदर गरिन्छ त्यसलाई चाहिँ, त्यो कुनै कारवाही कारवाही छैन।
नेपाल सरकारले पनि खारिज गर्न सक्ने अवस्था रहन्छ आफ्नै देशभित्र पनि नागरिकलाई
अब व्यक्तिले उहाँपछि दोहोरो नागरिकता, दुईतर्फी नागरिकता लिएको छ भने चाहिँ त्यस्तोमा कुनै बेला थाहा हुन आएमा नेपाल सरकारले बाध्य भएर पनि त्यसलाई चाहिँ खारेज गराउन सक्छ। उसलाई चाहिँ कारवाहीको प्रक्रियामा ल्याएरै खारेज गराउन सक्छ दोहोरो नागरिकता लिएको खण्डमा।
दोहोरो लिएको खण्डमा। अरू त जुनसुकै सजाय भन्नाले जुनसुकै अपराध गरे पनि नागरिकता खारेजीसम्मको प्रावधान छैन।
अब अहिले नेपालमा यही कुरा अलिकति राम्रो हो कि जस्तो पनि लाग्छ। अपराधीहरू जतिसुकै जेल बसेर आएछन्, पुष्टि नै भइसकेका अपराधीहरू किन नहोस्, तर उसको नागरिकता क्यान्सल हुँदैन, होइन? भारतमा त्यो खालको व्यवस्था छ जस्तो लाग्छ मलाई। प्रष्ट रूपमा अपराध गरेको पुष्टि भएमा त्यसलाई चाहिँ नागरिकतैबाट वञ्चित गराइदिने भन्ने चाहिँ छ, होइन? यस खालका कानुनहरू कुनै कतिपय देशहरूमा चाहिँ लागू भएका छन्, तर नेपालको सन्दर्भमा त्यो छैन, छैन, त्यो व्यवस्था गरेका छैन।
छैन, आवश्यक छ कि छैन?
वास्तवमा नागरिकताबाट ऊ यदि सुध्रन्छ, होइन, पुनः चाहिँ सुध्रिएर आउँछ, समाजमा राम्रो काम गर्न सक्छ भने त्यस्तो व्यक्तिलाई नागरिकताबाटै वञ्चित गर्न आवश्यक मैले ठान्दिनँ। वास्तवमा यो त्यो कारबाही, त्यो खालको कारबाहीसँग नजाँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब समाप्ति यो हिसाबले हुने भयो, प्राप्त पनि हुने भयो। प्राप्त गर्दा फेरि थोरै झन्झटिलो प्रक्रिया भयो भन्ने गरिन्छ। के के कागजात सेवाग्राहीले जुटाउनु पर्छ?
हजुरले पहिला पनि सोध्नुभयो यो प्रश्न, मैले जवाफ दिन बिर्सेँ। कागजातहरू जस्तै वंशजको आधारको नागरिकता प्राप्त गर्दा चाहिने भनेको मूल बाउको नागरिकता चाहिन्छ। स्थानीय सरकारमा एउटा इलाका प्रशासन पनि रहनुपर्छ भन्ने छ, स्वायत्त रूपमा गृह प्रशासन अन्तर्गत रहेर हो। त्यतिखेर चाहिँ अब स्थानीय सरकार स्थायित्व भयो भने त ऊ पनि स्थायी रूपमा रहनुपर्छ र त्यो भवनको आवश्यकता चाहिँ आफ्नै हुँदा राम्रो हुन्छ।
जिज्ञासा, छलफल, संवादका विषयवस्तु धेरै हुँदाहुँदै पनि समय अभावका कारण हामी छुट्टिनुपर्ने हुन्छ।
हजुर
यद्यपि जिज्ञासाहरू धेरै थिए।
हजुर
लट्ठी चार्जका कुरा कुन अवस्थामा अर्डर दिन सकिन्छ, के छ त्यो अधिकार इलाका प्रशासनलाई दिन सकिन्छ कि सकिन्न, राज्यको पुनर्संरचना अन्तर्गत अब स्थानीय तह स्वायत्त भएपछि इलाका प्रशासनलाई पनि कतिको स्वायत्त बनाउन सकिन्छ लगायतका धेरै विषयवस्तुहरू थिए, तर समय अभाव भयो, छुट्टिनै पर्ने हुन्छ।
हजुर हजुर हजुर।
अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र सेवाग्राही आम नागरिकलाई संक्षिप्त दुई लाइनमा के भन्न चाहनुहुन्छ?
अब इलाका प्रशासन कार्यालय लमहीले नागरिकता र राहदानी वितरणमा अहिले जति छिटो छरितो र मितव्ययी भएर पारदर्शी भएर सेवा दिएको छ। त्यसमा पक्कै पनि तपाईँहरूलाई कुनै गुनासो छ भने कार्यालय प्रमुख मै आफै स्वयं कहाँ आएर त्यो गुनासो गर्नुहोला र म सुधार गर्ने ठाउँमा सुधार गर्नेछु। पक्कै पनि लमहीबाट पाउने सेवामा कुनै कन्जुस्याइ हुने छैन। नेपाली सर्वसाधारण जनताहरूमाझ नै म रहेर सेवा दिने हो। सेवा गर्ने तत्परताका साथ, प्रतिबद्धताका साथ म चाहिँ निजामती सेवामा आएको हो। यसैलाई पूर्ण रूपमा अनुसरण गर्दै अगाडि बढ्छु भन्न चाहन्छु।
आफ्नो व्यस्त समयलाई ठाँटी राखी हाम्रो स्टुडियोमा आए आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, कार्यालय सम्बन्धी सेवा सम्बन्धीका कुरा राख्नु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।